ओखलढुङ्गाका एक महिलाले एकैपटक 3 शिशुलाई जन्म दिएकी छन्। जिल्लाको मुलुङ गाउँपालिका 6 श्रीचौरका 32 वर्षीय हिरा तामाङले शुक्रबार शल्यक्रिया मार्फत एकैपटक 3 शिशुलाई जन्म दिएकी हुन्। ओखलढुङ्गा सामुदायिक अस्पताल मिसनका स्त्रीरोग विशेषज्ञ डाक्टर रमिता कडेलको नेतृत्वसहित 5 जना स्वास्थ्यकर्मीको टोलीले बिहान 10:40 सफल शल्यक्रिया सम्पन्न गरेको थियो। जन्मिएका शिशुहरू 3 जना छोरी हुन्। शिशुहरूमध्ये पहिलो 2200 ग्राम, दोस्रो 1900 ग्राम र तेस्रोको 2300 ग्राम तौल रहेको छ। तीनैजना शिशु र आमाको स्वास्थ्य अवस्था हालसम्म सामान्य रहेको विशेषज्ञ डाक्टर कडेलले आफ्नै एफएमलाई जानकारी दिनुभयो। बिहिबार भिडियो एक्सरे गर्दा बच्चाको टाउको 3 वटा देखिएको भए पनि स्पष्ट नभएको डाक्टर कडेलले बताउनुभयो। शल्यक्रिया गर्दा तामाङको गर्भमा 3 शिशु पाइएको डाक्टर कडेलले बताउनुभयो। सामान्यतया 40 हप्तामा शिशुको जन्म हुनुपर्छ, तर आमालाई सामान्य व्यथा लागेको र शिशुको तौलले गर्दा आमाको पाठेघरमै समस्या पर्ने देखिएकोले 36 हप्तामा नै शल्यक्रिया गरिएको डाक्टर कडेलको भनाइ छ। सुत्केरी तामाङ दम्पति बिहिबार मिसन अस्पताल भर्ना भएका थिए। जुम्ल्याहा छ भन्ने पहिल्यै थाहा पाएको भए पनि तिम्ल्याहा छोरी शल्यक्रिया गरेपछि मात्रै थाहा पाउँदा अचम्म लागेको सुत्केरीका श्रीमान उत्तर बहादुर तामाङले बताउनुभयो। शल्यक्रिया सफल भएको र आमा र शिशुहरूको स्वास्थ्यमा सामान्य रहेकोले आफूलाई खुसी लागेको तामाङले बताउनुभयो। तामाङ दम्पतिका पहिलो सन्तान 7 वर्षको छोरा छ। अस्पतालको इतिहासमै एक आमाले एकैपटक 3 जना शिशुलाई जन्म दिएको यो पहिलो पटक।